सरकारले चाहिँ यसको ठेक्का निकालिसकेको थियो। दामन पाखरिन सडकले लिउन्जेलसम्म डिभिजन सडक भरतपुरले चाहिँ हेरुन्जेलसम्ममा यसको चाहिँ पुनर्निर्माण भइसक्थ्यो। जब प्रदेशले लिइसकेपछि राजनीतिक खिचातानीको कारण चाहिँ यो पुल अल्पत्र भयो। यो राज्यको चाहिँ सेन्टरमा परेर जिल्लाको सदरमुकाममा नाकमा भएर पनि कसैको चाहिँ यसमा ध्यान गएन। अब सबैले आफ्नो पार्टीगत स्वार्थको लागि मात्र काम गर्ने भए। यो पार्टीगत स्वार्थ भन्दा नि यो उत्तरी नाकाको चाहिँ पहिलो नाका, अब यहीँ यो बिजोग छ, मासतिर के विकासको आशा गर्ने? राज्य निरीह भयो, राज्य नै छैन यहाँ। सरकार भनेका जम्मै ट्यापे र मुन्द्रे नेताहरूले चाहिँ खाए। अब गाउँमा हैसियत नभएकाहरू गाउँका राजा भए। अनि यहाँ कसले हेर्ने, कसले चाहिँ यसको चाहिँ पुनरुत्थान गर्ने? अब दिनहुँ मान्छेले दुःख पाइरहेछन्। बर्खा लागेपछि बच्चा बच्ची इमर्जेन्सी एम्बुलेन्सहरू चाहिँ आवतजावत गर्न सक्ने अवस्था छैन। राज्यको चाहिँ।